काठमाडौँ प्रवेशको मुख्य नाका नागढुङ्गा चेकपोस्ट नजिकै पहिरो खस्दा अवरुद्ध बनेको राजमार्ग अझै खुल्न सकेको छैन। त्रिभुवन राजपथ अन्तर्गत काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित नागढुङ्गा झ्याप्ले खोला नजिकै बिहान 9:45 बजेतिर पहिरो खस्दा सडक अवरुद्ध बनेको थियो। अहिले धादिङ र काठमाडौँतर्फबाट दुईवटा डोजरले पहिरो पन्छाउने काम गरिरहेका छन्, तर धेरै गेग्रान र रुखहरू सहितको पहिरो खसेकोले सडक नियमित गर्न अझै केही समय लाग्ने ट्राफिक प्रहरीले जनाएको छ। पहिरोले काठमाडौँ भित्रने र बाहिरने सवारी साधन र यात्रु अलपत्र परेका छन्। पहिरोका कारण काठमाडौँ आउँदै गरेका यात्री बसहरू धादिङतर्फकै सडकमा रोकिएका छन्। यसैबीच नागढुङ्गाबाट हाम्रा संवाददाता प्रदीप लेखी अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रदीपजी, त्यहाँको अहिलेको अवस्था बताइदिनुहोस् न।
रुबिनाजी, म यो नागढुङ्गाको चेकपोस्टदेखि 800 मिटर जति यता पश्चिम साइडमा मेन सडकमा छु र यहाँ चाहिँ पहिरो खसेको छ होइन। यो लगभग 11 बजेको समयमा पहिरो झरेको हो र सवारी साधनहरू अहिले यताको सवारी साधन यतै रोकिएको छ। नागढुङ्गा चेकपोस्टदेखि उतै राखिएको छ भने उता काठमाडौँ भित्रिने जति गाडीहरू छ, सवारी साधनहरू छ, त्यो पनि उतै रोकिएको छ। यो पुरै ठप्प छ। यहाँ मान्छे हिडडुल गर्ने अवस्था पनि छैन। सुरक्षाकर्मीहरू निकै मात्रामा तैनात छ। त्यस्तै सशस्त्र प्रहरी बल, ट्राफिक प्रहरीदेखि नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरू छन्। यस्तै चन्द्र यहाँ राखिएको छ भने सडक विभागको डोजरहरू पनि छ। यहाँ 3टा डोजर छ। दुईटा डोजर हाम्रो यतापट्टि नागढुङ्गापट्टि छ भने एउटा डोजर चाहिँ उता धादिङपट्टिको उसमा छ, सडकमा छ र दुवैतिर पन्छाउने काम भइरहेको छ। तथापि यो वर्षाको कारणले निकै भारी वर्षा भइरहेको छ र अहिले पनि यो गेग्रानहरू यो पहिरोको ऊहरू खस्ने ढुङ्गाहरू, सानसानो ढुङ्गाहरू खस्ने क्रम जारी नै भएकोले यो पन्छाउने प्रयास गर्दा गर्दै पनि अहिले फेरि रोकिएको छ र फेरि यो अलिकति वर्षा कम भएपछि फेरि पन्छाउने कोसिस गर्दैछन् र यहाँ सवारी साधनमा आएका थुप्रै यो प्यासेन्जरहरू पनि यहाँ देख्न सक्नुहुन्छ। उता पछाडिपट्टि हाम्रो हुन्छ, कतिपय हिँडेर यहाँसम्म आउनु भएको छ र उहाँहरू छिटोभन्दा छिटो यसलाई पन्छाएर हामी गन्तव्यमा पुग्न पाऊँ भनेर भन्दै गर्नुहुन्छ। तर यहाँ वर्षाको कारणले यी कामहरू जुन मात्रामा हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन। रुबिनाजी,
प्रदीपजी, हामीले त्यहाँ दृश्यमा पनि देखिरहेका छौँ, पानी परिरहेको अवस्था छ, मौसम निकै नै खराब जस्तो देखिन्छ अहिले पनि। अझै कति समय लाग्न सक्छ, केही समय भन्न सकिन्छ?
यो समय अहिले निश्चित भन्न नसक्ने अवस्था छ, किनभने यो वर्षा रोकिएको छैन। वर्षा नरोकिएको कारण बेला बेलामा अझै पनि यो पहिरोहरू झर्ने क्रम, सानसानो पहिरोहरू आइरहेकै अवस्था छ रुबिनाजी। त्यो कारणले गर्दा यो अथवा पहिरो झर्ने क्रम रोकिँदैनन् तबसम्म यो डोजरले पन्छाउने काम गर्न नसक्ने अवस्था छ, किनभने अब यहाँ दुर्घटना हुने खतरा पनि हुन्छ। त्यसले गर्दाखेरि सुरक्षाकर्मी होइन, नेपाली सेनाका आर्मीहरू पनि यहाँ आउनु भएको छ। उहाँहरूले पनि अहिले तत्काललाई हामी रोकिनुपर्छ, किनभने हामीले कुनै पनि एउटा अप्रिय घटना नहोस् भनेर बरु हामी अलिकति ढिलै भए पनि पानी रहेपछि हामीले रोक्न सक्छौँ होइन, त्यसपछि हामी यसलाई फेरि सुचारू गर्छौँ भनेर उहाँहरू भन्दै हुन्छ। तर यो ठाउँमा अहिलेसम्म अप्रिय कुनै घटना चाहिँ घटेको छैन, कुनै दुर्घटना हुन सकेको छैन। सवारी साधनहरू उताको उतै छन्, यताको यतै छन्। अब यो ठाउँमा अहिलेसम्म यो आउने आगन्तुकहरू चाहिँ हेर्नलाई आइराख्नु भएको छ, तर सवारी साधनहरू कुनै पनि सवारी साधनहरू यो छेउछेउसम्म चाहिँ आउन दिएको अवस्था छैन रुबिनाजी।
हस् प्रदीपजी, तपाईँ पनि सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला। जानकारीका लागि धन्यवाद।